एभ्रिवान, गुड मर्निङ, टासी देले, नमस्कार सबैजनालाई। हाम्रो चाहिँ बिहानीको सुरुवात भइसकेको छ है एभ्रिवानहरू। हामी 6:30 भयो, फेरि लाग्यौँ हाम्रो डेली ड्युटीमा। ल यहाँ हुनुहुन्छ आमाहरू देमाहरू, भर्खर घाम झुल्किँदैछ हामीतिर चाहिँ। हेर्नुहोस् त बिहानको चिसो चिसो हावामा हामी चाहिँ चिया टिप्नु जाँदैछौँ। ल तपाईँहरू के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मेरो डेली भ्लग आउँदैछ अब, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला। यो चाहिँ हाम्रो इलाम पानीटार, तपाईँहरूलाई हाम्रो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला है। घाम लाग्दैछ। चियाको बोटैमा दुई पात एकै सैरो, वनपाखा हरियाली ओ लुकामारी खेल्छ कुहिरो, डोको बोकेर लाग्यो चियाबारीतिर। ल आजको भ्यू गाइज हेर्नु त कस्तो दामी मौसम खुलेको छ। सरारारारारारारा यो चाहिँ पानीटार। ल ल परदेखि नै झन्डा डाँडा फ्ल्याग देख्नुभयो नि, नेपालको झन्डा। ल वाउ वाउ हेर्नुहोस् त हाम्रो पानीटार, हाम्रो पानीटार। हामी जाँदैछौँ यहाँ माथि चिया टिप्नुको लागि। हेर्नुहोस् त बिहानीको सुरुवात, घाम झुल्किँदैछ, माथि आइपुगिसक्यो घाम पनि आज त। ला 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 गुराँसहरू फुलिसकेको छ है गाइजहरू। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। Ready 1 2 3 go. गुराँस हेर्नु यति बाँकी रहेको छ। वाउ यति बेलाको दिनमा पनि हाम्रो चियाबारी गुराँस, यो चाहिँ हाम्रो चियाबारीको गुराँस हो। ल यसपालि यो बोटमा चाहिँ फुलेन, परको बोटमा पनि फुलेको थियो तर धेरै फुलेन। धेरै चाहिँ टन्नै फुलेको थियो, ऊ तल पनि छ अलिअलि। स्या स्या भयो, कति धेरै चिया छ, कस्तो दामी छ हेर्नु। अब हामी माथिबाट झार्छौँ यो मेलोहरू चाहिँ, जाँदैछौँ पुग्न आँट्यो। ल हामी चाहिँ फेरि सधैँको जस्तै आज पनि एप्रेन बाँध्ने हुन्छ नि त बिहान चियाबारीमा, यसरी एप्रेन लाउनु पर्छ कसेर,
हस् त लु, धन्यवाद भन्दै।
यसरी एप्रेन लाउने। अनि त्यस पछाडि टक्क पारेर पन्जा पनि बोक्नुपर्छ हो, नत्र त हात फुट्छ नि त पुरै। अनि पन्जा पनि लाउँछौँ, पन्जा लगाएर चाहिँ चिया टिप्छौँ। तपाईँहरू कसरी चिया टिप्नुहुन्छ कमेन्ट गर्नु है। हामी चाहिँ यसरी
ल है त, यता छ है हाम्रो चिया टिप्ने ठाउँ चाहिँ।
अब चाहिँ हामी यता चिया टिप्छौँ, टक्क डोको बोक्ने होइन।
जितपुर पनि देखिँदो रहेछ।
अब चाहिँ डोकोको नाममा चाहिँ लामो भएछ, हुन्छ भाउजू। औ गाइज भ्यू हेर्नुहोस् त, view wow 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 ढ्यान टड्यान टड्यान टड्यान। Ready everyone, we are going to Chiyabari. English बोल्दैकै मलाई चाहिँ खासै आउँदैन कि, यसो टाक्क ठुक्क ठुटे इङ्ग्लिस। अब झन्डै लडेँ म, झन्डै लडेँ यहाँ पुवालमा पसेर हेर्नु त, यत्रो पुवाल रहेछ यहाँनिर।
कत्रो ठुलो केले बनाएको यो चाहिँ? मुनि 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 छ।
यहाँभित्र झन्डै पसेर झन्डै लडेँ। अब चिया टिप्छौँ है।
यो चाहिँ कसको चियाको?
ल एकछिनबाट देखाउँछु है तपाईँहरूलाई। घाम लाग्यो गाइज, कस्तो दामी भयो हेर्नु न। आज चाहिँ शीत परेर फेरि मैले पन्जा नलाइकन टिपेको, मेरो चाहिँ एक गतेको दिन यति धेरै हात काटेको छ, के गर्नु यस्तो भयो नि टिप्नु पऱ्यो। चिया हुर्किरहेछ। अनि ढोकोमा यति भयो, यहाँनिर मेलो अप्ठ्यारो छ क्या, यहीँनिर बाटो छ नि त, त्यही भएर अप्ठ्यारो भयो। मैले चाहिँ यहाँ राखेर टिपिरहेको छु। शीत एकदम लास्टै परेको छ गाइज।
कस्तो शीत परेछ परेछ आज त। अनि पन्जा लाएर त भएन क्या, पन्जा त सबै भिज्यो नि त, त्यही भएर मैले चाहिँ हातैले टिपिदिएको, पुरा हातमा घाउ दुख्यो क्या मेरो त। अरू चाहिँ आमाहरू चाहिँ यता आउँदै हुनुहुन्छ, पर हुनुहुन्छ अमृत बाजे आमा, भाउजूको पनि यति भइसक्यो, टिप्दै हुनुहुन्छ। यहाँनिर चाहिँ म छु। घाम दामी लागेर आज चाहिँ दामी खुल्ने रहेछ। अब म चाहिँ एकैछिनमा जान्छु, लगभग 8 बजी यहाँदेखि निस्किसक्छु। खानासाना खाएर छिटै जानु पर्यो, आज शनिबार हो नि त। शनिबार भएर पानीटारमा घुम्ने मान्छे निकै हुन्छ। भरे म देखाउँछु ल आज चाहिँ तपाईँहरूलाई। म भारी बोकेर पो जान्छु त गाइस, डोकोमा सामानहरू बोकेर जान्छु, अनि तपाईँहरूलाई म बोकेर गएको पनि देखाउँछु है, हेर्दै गर्नुहोला। ल म चाहिँ घर गएँ guys, bye bye everyone. Hello गाइजहरू, म गएँ, बाई बाई। खोइ बाई बाई भनेको, बाई बाई। लु बिस्तारै आउनु ल, गएको। दोकान जानुपर्ने, म चाहिँ हिजो नि ढिलो गएँ, त्यही भएर गएको, अरूलाई छोडिराखेर। अब खाना खाएर पसल जान्छु। साथीहरू यस्तो दामी मौसम भइरहेछ, तपाईँहरू घुम्नु आउनु नभुल्नु है। भोलि पर्सि पानी आउनु थालेपछि आउनु पाउनु हुँदैन, बर्खा लागेपछि। अहिले नै हो यस्तो हरियाली छ पानीटार चाहिँ, घुम्नु आइहाल्नुहोस् स्वर्गको टुक्रामा। लु है गाइस, म चाहिँ अहिले सामान बोकेर गएँ पसल, म गएँ है। यसरी सामान बोकेर जानुपर्छ पसल चाहिँ। म चाहिँ यसरी भारी चाहिँ यसरी बोकेर जान्छु। ल बाई बाई। फाइनली गाइस म चाहिँ पसल आइपुगेँ। यो चाहिँ मेरो पसलको लोकेसन। पसिनै पसिना भयो होइन, के गर्नु, दुःख नगरी सुख हुँदैन। पसल आइपुगिसकेँ। यो चाहिँ मेरो सानो पसल राख्ने लोकेसन हो। सधैँ चाहिँ म आएर सबै सेटअप गर्थेँ। आज चाहिँ आपा बिहानै आउनुभएको थियो नि त, आपाले हेल्प गर्नुहुन्छ। आपा आउनुभएको बेलामा आएर यहाँ टेबल र छाता चाहिँ लिएर आइसक्नुभयो आपाले। मैले चाहिँ सामान लिएर आएँ। लास्ट गले आज चाहिँ दामी छ पानीटारको मौसम, ओसी छ ल। यहाँ चिया टिप्दै हुनुहुन्छ मासतिर बहिनीहरू, दामी छ, घुम्न आउनु होला। यस्तो दामी। हिजो चाहिँ पानी परेर बहिनीहरू थुप्रोजना आउनुभएको थियो, उहाँहरू चाहिँ पानीले गर्दाखेरि राम्रै भएन क्या, मौसमै खुलिदिएन बिचरा, फोटोहरू पनि खिच्नु पाउनु भएन, त्यतिकै जानुभयो। म पनि छिटै फर्केँ। ल आज चाहिँ दामी छ है, दामी छ मौसम। फाइनली गाइस आपा पनि आइसक्नुभयो, मेरो अरू सामान पनि ल्याइदिएर। अब चाहिँ म बढाउँदैछु, आपाले झाडु पनि ल्याइदिनु भएछ नि त, अरू सामानको साथमा। पहिला चाहिँ मलाई बढारी गर्ने चाहिँ त्यति बुझ्दैन कि, त्यही भएर पहिला सिक्क बढार्छु, त्यस पछाडि मात्रै सफा गर्छु अनि अरू सामानहरू एड गर्छु है। मेरो अब कपडा सेटअप गर्ने पालो आयो गाइस। म कपडा सेटअप गरेर देखाउँछु ल तपाईँलाई कस्तो कस्तो छ। जुम गर्छु हल्का।
लाइट पनि बनाउनु हुँदैछ क्या।
यो चाहिँ बच्चाहरूको लागि हो ल, बेबी गर्लहरूको लागि बक्खु देख्नु हुँदैछ, बेबी गर्लको लागि हो। अनि यो चाहिँ जेन्ट्सको, यसलाई चाहिँ खेन्जा भन्छ है। यो चाहिँ छोरा मान्छेहरूको लागि है। यो चाहिँ केटा मान्छेहरूको लागि। ड्रेस लगाएर फोटो खिचेको छु, मात्र 100 रुपियाँ। राम्रो क्वालिटीको छ सबै है।
अब चाहिँ हाम्रो लेडिज आमा दिदीबहिनीहरूको लागि है, यो चाहिँ लेडिजको बक्खु साइज, ठुलो साइज सानो साइज दुइटै छ मसँग, तपाईँहरू आउनु सक्नुहुन्छ। ओभर साइज पनि छ है। अब बिस्तारै मैले चाहिँ अरू कपडा पनि थप्ने सोचमा छु होइन, अरूले माग आइरहेको छ नि त, डिमान्ड आइरहेको छ, अरू कपडा पनि एड गरिदिनुहोस् अरू जातिको पनि भन्दैछ। मसँग चाहिँ शेर्पाहरूको मात्रै छ होइन, अब म बिस्तारै एड गर्दैछु साथीहरू। यो चाहिँ अर्को है, नेक्स्ट पनि केटीकै हो, यसमा अर्को कलर, थुप्रोवटा कलरमा छ मसँग, आउनु होला। लगाएपछि एकदमै राम्रो देखिन्छ, खुल्लामा त्यस्तो देखिन्छ है। यो चाहिँ नन एट्याच है, अरू चाहिँ एट्याच हो, यो चाहिँ नन एट्याचवाला, यसमा चाहिँ दुईवटा लगाउनुपर्छ। यो चाहिँ सेट हो ल। यो चाहिँ पाङ्देन, पाङ्देन मसँग एक दुईवटा छ, तिनवटा। यो चाहिँ एकदमै महँगो पर्छ नि त, एउटालाई 6-7 हजार पर्छ, त्यसैले गर्दाखेरि धेरै लिन सकिँदैन। ओरिजिनलमा छ। अर्को पनि एउटा छ, त्यो चाहिँ म यतिकै राख्छु, मसँग ह्याङ्गर कम्ती भएकोले गर्दाखेरि। यो पनि छ, यो चाहिँ सानो साइजको लागि हो ल, पातलोहरूको लागि। मसँग चाहिँ यसमा लगाउने मालाहरू पनि छ ल। मैले कानकोहरू चाहिँ ल्याएको छुइनँ होइन, कानको त अलरेडी लगाएर आउनुभएको हुन्छ नि त, झ्याउ पनि हुन्छ नि, त्यही भएर हतार हतारमा हुनुहुन्छ प्रायः सबै, त्यही भएर मालाहरू छ मसँग। ल यो चाहिँ माला है, बक्खुमा लगाउने माला। Thank you so much for watching, bye bye. एकछिनबाट देखाउँछु है अरू। गाइज मेरो सानो पसल चाहिँ मैले सेटअप गरेर रेडी गरिसकेँ। यहाँ चिप्सहरू पानीहरू चाहिँ म यसरी भुइँमै राख्छु होइन। अनि यहाँनिर छ तपाईँहरूको लागि खानेकुरा, सानो टेबल छ तर मिनिमाइज गरेर म मजाले म्यानेज गरेर यहीँनिर सबै थोक यहीँ अटाउँछु। अब अहिले सम्भव छैन नि त अर्को केही राख्नको लागि पनि, यो एउटा टेबलमै सबै अटाएर मैले यसरी सो गर्नुपर्ने हुन्छ। मान्छेहरूलाई अब के खानेकुरा छ भने त थाहा हुनु पर्यो होइन। अनि यसो गर्छु, यसो चिसोहरू के केहरू। अनि यहाँ रहेको छ मटर, मैले यो पनि हजुर छ त, यहाँनिर पानीपुरीको किमा पनि रेडी गरिसकेँ। हजुर यो म्याम पनि आउँदै हुनुहुँदैछ, चिया टिप्न आउनुभएको म्याम? अँ यहाँ पसल ल्याएको नि। अनि यहाँनिर छ, हजुर हजुर राख्दैछु नि। अनि यहाँनिर कपडाहरू छ, ड्रेसहरू, धेरै खालको ड्रेसहरू छ, थुप्रोवटा ड्रेस छ। घुम्नु आउने मान्छेहरू पनि आउनुभएको रहेछ है। स्टार्ट हुँदैछ भर्खरै, म अलिक छिटै आएको आज चाहिँ सबै रेडी गर्नुको लागि। ल यस्तो देखिन्छ है फाइनल्ली मेरो पसल चाहिँ, छेउबाट हेर्दाखेरि यस्तो देखिन्छ। ल अहिले पछाडि चाहिँ म अलिक थप्नेछु सामानहरू है, कपडाहरू पछाडि पछाडि थप्दै जानेछु। ल हेर्दै गर्नुहोला। यो मैले सामान बोकेर ल्याएको डोको, मेरो सामान।
यता चाहिँ मान्छेहरू घुम्न आउने मान्छेहरू आउँदै हुनुहुन्छ है। भर्खर स्टार्ट हुँदैछ। यहाँदेखि चाहिँ माथि सङ्के पार्क डाँडा। आजको भ्यू चाहिँ यस्तो छ, दामी खुलेको छ क्या। हिजो त कस्तो ब्याड लक भएको थियो है। ल हेर्दै गर्नुहोस् है।
हाम्रो पानी टारमा चाहिँ आएर एकदम रमाइलो छ।
बोलिदिनुहोस् दुई शब्द जाओस् तपाईँको। हजुर
हाम्रो सिस्टरको पनि कल्चरको ड्रेसहरू पनि पाइन्छ, एकदम रमाइलो छ है, यहाँ आउनु होला।
हजुर, हस्, thank you.
हस् ल, thank.
कुन ठाउँबाट आउनुभयो?
हजुर, हामी इलामबाट।
कस्तो लाग्यो ड्रेस लगाएर?
एकदम राम्रो लाग्यो हामीलाई चाहिँ।
हस्, thank you so much. हुन्छ, राम्रोसँगले भिजिट गर्नुहोस् है। हुन्छ, 1 2 3 गो। 2 गरिदिनुहोस्, 2 गर्नुहोस्। कस्तो लाग्यो ड्रेस लगाएर?
एकदम राम्रो।
कुन ठाउँबाट आउनुभयो?
हामी इलामबाट।
ए हस्, thank you so much. ल राम्रोसँगले भिजिट गर्नुहोस्, बाई बाई। भयो तपाईँहरू कस्तो लाग्यो ड्रेस? मन परेको परेन?
राम्रो राम्रो।
Thank you so much for visiting. राम्रोसँगले घुम्नुहोस् है त। हस्, बाई बाई। नि हेलो भन्नुहोस्, कुन ठाउँबाट आउनुभयो?
हेलो, म इलामबाट।
ए कस्तो लाग्यो ड्रेस लगाएर?
एकदम रमाइलो लागिरहेछ।
ल thank you so much. राम्रोसँग भिजिट गर्नुहोस् ल, फेरि फेरि आउँदै गर्नुहोस्।